आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
बाधाहरूको बाबजुद परमेश्वरमा विश्वास गर्नुहोस्। जय मसीह। आज बिहीबार मंसिर 6 गते नोभेम्बर 21 तारिक। आजको वचनको खण्ड दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 5 पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, हाम्रो योग्यता परमेश्वरबाट आउँछ। 32,000 मानिसहरू भएको गिदोनको सेनाभन्दा मिद्यानीहरूको सेना धेरै ठूलो थियो। जब परमेश्वरले उनलाई यसो भन्नुभयो, तिमीसँग धेरै मानिसहरू छन्। उहाँले गिदोनलाई डराउने सबैलाई घर फर्कन निर्देशन दिन लगाउनुभयो अनि गिदोनले आफ्नो सेनाका 2/3 मानिस गुमाए। अहिले उनीसँग 10,000 जना पुरुष मात्र छन्। फेरि पनि परमप्रभुले अझै पनि मानिसहरू धेरै छन् भन्नुभयो र गिदोनको सेनालाई घटाएर 300 मानिसहरूमा झार्नुभयो। त्यो क्षण गिदोनको निम्ति युद्ध जित्ने सम्भावना लगभग असम्भव थियो र अनि यो अझै असम्भव बन्छ। परमेश्वरले गिदोनलाई मिद्यानीहरूलाई तुरही र गाग्राहरूद्वारा आक्रमण गर्न निर्देशन दिनुहुन्छ। अब साँच्चै अविश्वसनीय कुरा यहाँ छ, इजरायलले त्यो युद्ध जित्छ। परमेश्वरले किन त्यसो गर्नुभयो होला? किनभने यदि गिदोनले 32,000 मानिसहरूलाई लिएर आक्रमण गरेको भए र जितेको भए इजरायलीहरूले सोच्ने थिए कि परमेश्वरले खासै सहयोग गर्नु भएन अनि परमेश्वरले थोरै मात्र श्रेय वा जस पाउनुहुने थियो। तर परमेश्वर धेरै महिमा र श्रेयको योग्य हुनुहुन्छ। परमेश्वर पूरा श्रेय चाहनुहुन्छ र त्यसको योग्य पनि हुनुहुन्छ। अनि जब 300 जना मानिसले ठूलो सेनालाई तुरही र गाग्राहरूद्वारा पराजित गर्छन्, परमेश्वरले सबै महिमा प्राप्त गर्नुहुन्छ। यो तपाईले न्यायकर्ता 7 अध्यायमा हेर्न सक्नुहुनेछ। किन? कारण के हो भने त्यस्तो विजयले सबै बाधाहरू पार गर्छ। धेरै पटक हाम्रा प्रार्थनाहरू हाम्रो जित्ने सम्भावना बढाइदिनु हुन परमेश्वरलाई बिन्ती गर्ने काममै सीमित हुन्छ। हामी सबै कुरा हाम्रो पक्षमा चाहन्छौँ, तर सायद परमेश्वरले हाम्रो विजयको सम्भावना न्यून भएको चाहनुहुन्छ ताकि हामी स्वर्गीय स्तरको आश्चर्य कर्म प्राप्त गर्न सकौँ। विश्वास भनेको बाधाहरू जतिसुकै आशाहीन भए तापनि परमेश्वरमा भरोसा गर्नु हो। हाम्रा असम्भव परिस्थितिहरू परमेश्वरको महिमाको नयाँ उचाइ अनुभव गर्ने अवसरहरू हुन्। के तपाईँ यस्तो परिस्थितिको सामना गर्दै हुनुहुन्छ जुन मानवीय रूपमा भन्नुपर्दा तपाईँको क्षमताभन्दा बाहिर छ? त्यसो हो भने यो वचन पढ्नुहोस्। दोस्रो कोरिन्थी 3:5 अध्यायमा यसरी लेखिएको छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दावी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।